भन्दै हुनुहुन्थ्यो होइन, हामीले पनि देखिरहेका छौँ सुकुम्बासीले कोठा पाउने मुस्किल छ, दलितहरूमाथि पनि उस्तै विभेद छ होइन। हामी नेपाली भन्छौँ कि नेपालीको मन एकदमै कमलो हुन्छ, कसैको दुःख देख्न सक्दैनौँ भनेर भन्छौँ, तर सुकुम्बासीको हकमा त्यस्तो देखिएन। घरबेटीहरू, काठमाडौँका घरबेटीहरू, कतिपय घरबेटीहरू सुकुम्बासी सामु पनि निरीह देखिए, जसरी राज्य निरीह जस्तो देखिएको छ, आरोप लगाइएको छ त्यस्तै देखियो। यसले समाजमा कस्तो खाडल स्थापना गरिरहेको छ, कस्तो खाडल बनाइरहेको छ यी यस्ता दृश्यले?
नेपाली समाजको आयामहरू परिवर्तन हुँदै गर्दाखेरि अहिले हामी यो विभिन्न समाजशास्त्रीहरूको विश्लेषणलाई हामीले आधार बनायौँ भने पनि अहिले हामी समाज चाहिँ अर्कोलाई दुख्दाखेरि रमाउने मनोविज्ञानमा बाँच्न विवश भइरहेको हो कि भन्ने अनुभूति हुन्छ सोसल मिडियाहरू हेर्दाखेरि। किनभने अर्कोलाई दुःख पर्दाखेरि त हामी त त्यो दुःखको त सारथी बन्नुपर्ने नि, साथी बन्नुपर्ने हो नि, हातेमालो गर्नुपर्ने हो नि, सहकार्य गर्नुपर्ने हो नि। किन भन्दा सबैभन्दा निमुखा, गरिब, उत्पीडन, विभेद, अपमान, अपहेलित भएको वर्ग, समुदाय, लिङ्गमाथि जसरी राज्य सरकारले एउटा जसरी चाहिँ तपाईँको बुलडोजर गरिराखेको छ, विस्थापन गरिराखेको छ, जबरजस्ती रूपमा चाहिँ तपाईँको धम्काइराखेको छ र तपाईँले घर छोड्न वार्निङ दिइराखेको छ, 24 घन्टे अल्टिमेटम दिन्छ, यो स्थितिमा तपाईँले भनेको जस्तो हाम्रो समाजले चाहिँ तीमाथि चाहिँ कम्तीमा करुणा राख्ने, कम्तीमा तिनप्रति संवेदनशील हुने त्यो स्थिति चाहिँ बाट अलिकति विच्छेद भएको स्थितिको तपाईँले चित्रण गर्न खोज्नु भएको हो भने त्यो चाहिँ त्यो देखिन्छ सोसल मिडियामा। तर त्यो मात्रै होइन, हाम्रो नेपाली समाजले यस्ता कुराहरूलाई, यस्ता यो जुन खालका चाहिँ खाडलहरू छन् त्यो कुराहरूलाई चाहिँ पुर्दै जानै पर्छ र त्यो नगई हुँदैन।